बजेट घोषणाको सातामा नेप्से परिसूचक दोहोरो अङ्क अर्थात् 10.56 अङ्कले घटेको छ। पहिलो कारोबार दिन आइतबार 1318.22 अङ्कमा खुलेको बजार बिहिबारसम्म 1307.66 अङ्कमा बन्द भएको हो। सरकारको बजेटको पर्खाइमा रहेका लगानीकर्ताहरूलाई अपेक्षित रूपमा बजेटले सम्बोधन गर्न नसकेपछि नेप्से बढ्न नसकेको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 2.61 अङ्कले घटेर 275.28 अङ्कमा आइपुगेको हो। परिसूचकमा गिरावट देखिए पनि शेयर कारोबारमा भने 16 करोड 46 लाख रुपियाँले सुधार आएको छ। गत साता 1 अर्ब 92 करोड 27 लाख 31 हजार रुपियाँ बराबरका कारोबार भएकोमा यो साता 8.56 प्रतिशतले बढेर 2 अर्ब 8 करोड 73 लाख 51 हजार रुपियाँको शेयर खरिद बिक्री भएको हो। सातामा 183 कम्पनीको 23,548 पटक कारोबारबाट 47,44,810 किता शेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। यो साता कारोबार रकमको आधारमा नेपाल बैंक अग्र स्थानमा रहेको छ।